मैले माग्ने राजा लेखेँ, अलिकति झगडा पर्छ के, खोइ कमेडी कहाँ छ यहाँ भनेर प्रड्युसरले टर्चर दिनुहुन्छ के।
रमाइलो।
कसैले यो एउटा स्क्रिन प्ले चाहिँ पढ्न दिए पनि हुन्थ्यो भनेर म कहिलेकाहीँ ऱ्यान्डमली एउटा दुइटा सुटिङमा पुगेको छु। त्यो राइटर हुनका लागि चाहिँ के हो भने तपाईँ अर्काको स्किनमा अथवा अर्काको सुजमा तपाईँ छिर्ने हो कि। त्यो छिर्नका लागि तपाईँले पहिलो बेसिक कुरा चाहिँ के हो भने
सो डिरेक्टरसँग कोलाबोरेसन गर्दाखेरि चाहिँ कतिको मनमुटावहरू आउँछ अथवा त्यसलाई कसरी चाहिँ सल्भ गर्नुहुन्छ तपाईँले?
सबैभन्दा धेरै नै डिरेक्टरसँगै मनमुटाव हुन्छ कि। प्रड्युसरहरूकै कुरा हामी ज्यादा सुन्छौँ किनभने is going to pay us होइन। लेख्ने भने यो खुइ खुइ लेख्ने चिज होइन, यो एकदम टेक्निकल राइटिङ हो है। नेपालको मार्केटमा एकदम धेरै ठुलो रिस्क छ नि त। जुन जुन फिल्म चल्यो नि प्रड्युसरहरू चाहिँ बिचरा त्यो उहाँहरूलाई मैले ब्लेम गर्न खोजे पनि होइन। एउटै स्टोरीमा कमेडी पनि चाहिएको छ, इमोसन पनि चाहिएको छ, एक्सन पनि चाहिएको छ। थुप्रो भाइहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ अब जिन्दगीमा फिल्म गर्दिनँ भनेर उहाँहरू छोडेर जानुभएको मैले देखाएको छु कि।
As a writer Nepali film इन्डस्ट्रीमा टिक्नको लागि चाहिँ अलिकति बाक्लो नै छाला चाहिन्छ र
गैँडै बन्न पर्यो, गैँडै बन्नुपर्छ। हामीलाई एकदम अरूको भ्यालिडेसन चाहिन्छ कि।
तपाईँले कतिको फर्मेट फलो गर्नुहुन्छ अनि कुन फर्मेट चाहिँ तपाईँको राइटिङमा युज गर्नुहुन्छ?
तैँले चाहिँ कुन सा गतिलो फिल्म लेखाएको छ त स्क्रिन प्लेको किताब लेख्ने भनेर भन्छ होला भन्ने फियरको कारणले गर्दा।
र यङ राइटरहरू जो चाहिँ आउन खोजिरहनु भएको छ उहाँहरूको लागि चाहिँ तपाईँले सजेस्ट गर्नु पऱ्यो भने दुई तिनवटा बुक के हुनसक्छ?
तपाईँहरू राइटिङमा आउनुहुन्छ भनेदेखि चाहिँ समाज चाहिँ बुझ्न जरुरी छ कि। राइटर अथवा डिरेक्टर चाहिँ हाम्रो सोसाइटीमा आकाशबाट झर्नेवाला छैन कि।
किताबहरू नेपालमा छन् फिल्म बन्न सक्ने खालको?
थुप्रो चाहिँ किताबहरू छ। बीपी कोइरालाको जुन किताब उठाएर एउटा दामी सिनेमा बनाउन सक्नुहुन्छ कि। नन फिक्सन चाहिँ के के पढ्नु तपाईँहरूले समाज बुझ्नका लागि भनेदेखि इच एन्ड एभ्री फ्रन्टमा तपाईँले दामी फिल्म बनाउने हो भने चाहिँ त्यस्तो मिस्टेक पनि गर्नु भएन।